इन्द्रदीपलाई न्याय हुनुपर्छ। अर्को चाहिँ we want justice, we want justice. आजको यो साँझ हामीले यसरी र्याली गर्नुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि आज हामीले यो ठाउँमा धेरैजनाले कोही 10 वर्षदेखि कोही 5 वर्षदेखि यसरी एउटा एज अ इम्प्लोइजको रूपमा काम गरिरहेछ। तर आज हाम्रो भाइ जुन चाहिँ इन्द्रदीप जो चाहिँ एफएमबी डिपार्टमेन्टबाट हुनुहुन्छ, उहाँको अचानक यसरी मृत्यु भयो, जहाँ चाहिँ आज ट्रान्सपोर्टेसन हामीलाई थिएन, न त हामीलाई यो कम्पनीभित्र मेडिकल फेसिलिटी नै थियो। यस कारणले गर्दाखेरि आज यो भाइको देहान्त भएको हामी बुझ्छौँ। र यस कारणले गर्दाखेरि आज अहिले हामीले यो सिचुएसनमा आउँदाखेरि हाम्रो न त मालिक नै हाम्रो साथमा छ, अनि उहाँहरू त आफ्नो सबै कुरा उठाएर जानुभएको छ। र हामी के चाहन्छौँ भन्दाखेरि आज हामीले यो र्याली गर्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि उहाँको परिवारले अनि उहाँले न्याय पाओस्। साथै हामीलाई धेरै इम्प्लोइजहरूलाई थिचोमिचो छ, जसको विषयमा हामीले बोल्दाखेरि पनि उहाँको थिचोमिचो छ। जो बोल्नु जान्छ उहाँलाई नै दबाएर राख्ने, उसलाई नै टर्चर दिने, उसलाई नै निकाल्ने धम्कीहरू आएको छ, म्यानेजमेन्टलाई नै आएको छ। जस्तो सबै मालिकभन्दा एमडीभन्दा मुनि भिपी हुनुहुन्छ, उहाँ यो भाइको विषयमा बोल्दाखेरि पनि उहाँले स्लाइम वाट गरेको अनि उहाँलाई टर्चर गरेको, अनि उहाँ अपरेटिङ म्यानेजमेन्ट हुँदाखेरि पनि उहाँलाई बोल्न नदिएको कुरा यो विषयमा राख्दाखेरि स्टाफहरूको जति पनि गुनासो हुन्छ उहाँले लिस्ट लिएर जाँदाखेरि पनि त्यो कुरालाई नसुनेर चाहिँ उहाँलाई नै टर्चर दिने, उहाँलाई नै टर्मिनेटर दिने खालको धम्कीहरू उहाँहरूले दिएको छ। र आज हामी यहाँ मालिकबिन छौँ अनि उहाँहरूको अत्तोपत्तो छैन। यस कारणले आज हामीले र्याली गरेको कारण चाहिँ उहाँहरूलाई एरेस्ट भएर यहाँ आउनुपर्छ। जो चाहिँ सञ्जय कुण्डे मालिक हुनुहुन्छ अनि अर्को चाहिँ मनोज अग्रवाल हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ एरेस्ट हुनुपर्छ भन्ने हाम्रो यो माग हो। र आजको र्याली चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यही छ कि यो भाइले, इन्द्रदीप भाइले, प्रधानले न्याय पाएको होस् अनि उहाँको परिवारले न्याय पाएको होस्। किन भन्दाखेरि सबैजना यहाँ सबै कुराले सम्पन्न भएर आएको व्यक्तिहरू छैन, पढेको भाइ बहिनीहरू छ, जहाँ चाहिँ सरकारमा काम नहुँदाखेरि पनि बिचरा गरी खानको निम्ति, आमा बाउलाई पार्नको निम्ति, भाइ बहिनीलाई, दाजुभाइहरूलाई सपोर्ट गर्नको निम्ति आएको छ। तर आज हामीलाई हर कुरामा बाधा दिने, न त पिएफमा छ, न त हामीलाई इन्क्रिमेन्ट लगाउँछ, न त हामीलाई बोनसहरू दिन्छ। तरै पनि यो कुरा लिएर भिपी म्याम जाँदाखेरि उहाँलाई नै टर्मिनेट गर्ने धम्कीहरू, एचआरलाई निकाल्ने, जो चाहिँ पुरानो हुनुहुन्छ एचआर हेडलाई पनि निकाल्ने अनि अरूलाई पनि टार्गेट गर्ने यो धम्कीहरू दिएर उनीहरू अहिले लापत्ता छन्। र हाम्रो यही माग छ कि उहाँहरू दुईजना मिस्टर सञ्जय कुण्डे र मिस्टर मनोज अग्रवाल चाहिँ एरेस्ट हुनुपर्छ भन्ने माग छ। र यति भन्दै म एउटा नारा लाउन चाहन्छु, इन्द्रदीपलाई न्याय हुनुपर्छ। अर्को चाहिँ we want justice, we want justice.